तपाईँ उताको है, रङ्बुलको है? रङ्बुल। पहिला भेटेको थिएँ नि। हजुर। हो, हजुर, हो। बुद्ध जयन्तीमा। अस्ति प्रोग्राम राम्रो भएछ नि, मैले भिडियोहरू त हेरेँ हो। जानु पाएन के गर्नु।
स्तुति अनि उहाँको चरण वन्दना, म सँगै उहाँलाई र उहाँसँग उहाँको
आज अन्तिम अभिषेकीय दिवस यहाँहरूलाई सूचित गरिन्छ। हामी विश्व शान्ति पूजा आयोजक समितिको तर्फबाट सम्पूर्ण भक्तजनहरूलाई विनम्र सूचित, विनम्र आग्रह गरिन्छ। अबको केही क्षणबाद हामी विश्व शान्ति पूजाको आज तेस्रो दिन समापन कार्यक्रमको साथै अभिषेकीय कार्यक्रम हामी थालनी गर्न लागिरहेका छौँ। त्योभन्दा अगाडि यहाँलाई म आयोजक समितिको पक्षबाट खेद प्रकट गर्दै यहाँहरूलाई एउटा सूचना प्रसारण गर्न लागिरहेछु। परम पूज्य गुरुदेव उहाँ यस कार्यक्रममा उहाँको अन्तर हृदयबाट पनि चाहना रहँदा रहँदै पनि आजको यस कार्यक्रममा उहाँ अति नै अस्वस्थ रहनुभएको, आजको दिन अति नै अस्वस्थ रहनुभएको हामीले सञ्चार माध्यमबाट, टेलिफोनिक हाम्रो भाइहरू अहिलेसम्म पनि त्यहाँनिर गुरुदेव आउँछु, मन्सङ आउँछु भनेर उहाँले सन्देश पठाउनु भएर हामीले उहाँलाई स्वागतको लागि हाम्रो भाइहरू, आयोजक टोलीहरू उहाँको वासस्थानमा अहिले हालसम्म कुरिरहँदा पनि उहाँको स्वास्थ्यमा फेरबदल नआएको कारणले गर्दा यस कार्यक्रममा उपस्थित रहन असमर्थ रहनुभयो र उहाँले भन्नुहुँदैछ, समग्र उपस्थित भक्तजनहरूलाई मेरो तर्फबाट आशीर्वाद छ भनेर उहाँले उहाँको वासस्थानबाट नै हामीलाई आशीर्वाद, मौखिक आशीर्वाद हामीलाई पठाइसक्नु भएको छ। तसर्थ हाम्रो कार्यक्रम अनुसार आजको यस अन्तिम अभिषेकीय कार्यक्रम हुन्छ। यसमा हाम्रो गुरुदेव, आदरणीय गुरुदेवको सल्लाह परामर्श अनुरूप हामीसँग रहनुहुने दुर्पेन गुम्बाका लोपेनला, दोर्जे लोपेनला र साथै स्थानीय गुरुको अभिषेक कार्यक्रम हामी सम्पन्न गर्नेछौँ र अबको केही क्षण पश्चात यस सम्पन्न भइरहेको 3 दिवसीय विश्व शान्ति पूजाको अन्तिम कार्यक्रम हामी सम्पन्न गर्दैछौँ। समग्र गुरुदेव प्रेमी भक्तजन साथै विभिन्न धर्मावलम्बी उपस्थित महानुभावहरूमा हामी आयोजक समितिको पक्षबाट यो खेदपूर्ण जानकारी यहाँहरूलाई प्रसारण गर्न पाउँदा हामीलाई पनि साँच्चै नै आयोजक टोल समितिलाई पनि साँच्चै नै दुःख लागेको छ। तथापि यस आवश्यकीय कार्यक्रम हाम्रो दुर्पिनको लोपेनला दोर्जे लोपेनला महोदय साथै हाम्रो स्थानीय गुरुहरूबाट यस कार्यक्रम अबको केही क्षणबाद सम्पन्न हुनेछ र सबैलाई 1 बजीदेखि सठिक समय 1 बजीदेखि हाम्रो कार्यक्रम सम्पन्न हुन्छ। तसर्थ समग्र भोजन गर्नु, जो जसले पनि भोजन गर्नुभएको छैन, भोजन गरेर तपाईँहरू पनि यस कार्यक्रममा सहभागी रहनुको लागि तत्पर रहिदिनु हुन म विनम्र आग्रह गर्छु। साथै हामीसँग
ल अहिले भने हाम्रो आयोजक कमिटीको तर्फबाट सानो जानकारी दिइसक्नुभयो है। र अनि हाम्रो यहाँबाट गुरुदेवको वेलकमको लागि, रिसेप्सनको लागि जानुभएको थियो हाम्रो लामा गुरुहरू अनि साथसाथै हाम्रो कमिटीको लामाहरू। ल यहाँ पनि आइपुगेछ हाम्रो तर्फबाट। माइकमा बोलाइदिनुहोस्। ल दर्शन गर्नुहोस् है त हजुर। अब अनफर्चुनेटली हाम्रो गुरुदेवको स्वास्थ्यमा अलिकति खोटी भएको कारणले गर्दाखेरि, उहाँ स्वस्थ नहुनु भएको कारणले गर्दाखेरि चाहिँ उहाँ पाल्नु भएन है। यसको लागि हामी एकदमै क्षमा प्रार्थी छौँ है। गुरुदेवको अब स्वास्थ्य ठिक हुनु भएन, त्यस कारणले गर्दा यो प्रोग्राममा चाहिँ उहाँ आउनु सक्नु भएन, त्यसको लागि क्षमा चाहन्छु हामी सबैजना। यहाँ चाहिँ हाम्रो पण्डितजीहरू हुनुहुन्छ। तपाईँ उताको है, रङ्गुलको है? रङ्गुलको। पहिला भेटेको थिएँ नि। हजुर। हो, हजुर, हो। बुद्ध जयन्तीमा। ल, राम्रो भएछ नि। उसलाई पनि वाङ दिनु यो। भट्काइदिन्छ फेरि। उसले भट्काउनु नै होला नि फेरि। गुड।
ཆེན་པོ་གི་ནོར་སྐྱོང་ཆེ་ར་ཐམས་ཅད་དུ་ཤིང་ནགས་དག་པའི་ཕོ་བྲང་དུ་བླ་མ་གྲངས་མེད་བརྟན་པར་བཞུགས། མི་དགེ་དོན་ཀྱང་མེད་པ་ཡི། ཉི་མའི་ཞག་དང་ཁྲོ་བ་དང་སྐོམ་པ་བསམ་པ་ཐུགས་ཀྱི་ཆུ་ཆེན་པ་རྡོ་རྗེ་དབང་གི་བླ་མ་ཡི་དམ་མཁའ་འགྲོ་ཆོས་སྐྱོང་སྲུང་མ་དེ་བཞིན་གྱི་སྟོབས་ནི་ཆོས་སོ་སོ་ཐམས་ཅད་རྣམ་པར་དཔལ་དང་ལྡན། ལུས་ངག་ཡིད་གསུམ་དགེ་བའི་ཚོགས་ཟད་རོ། ཕྱི་ནང་གསང་བ་བདེ་ཆེན་གནས་ཀྱི་གཞི། རྟེན་མཆོག་བདེ་ཆེན་རྣམས་ཀྱི་སྤྱན་སྔ་རུ། སྔོན་གྱི་འདས་པའི་ཚོགས་ལ་དག་སྣང་ཞིང་། ད་ལྟར་མི་དགེ་དགེ་བའི་རབ། ཅི་འདྲའི་དེ་ལ་དུ་ཐོན་ལ་དགེ་དང་བསོད་ནམས་རྒྱ་ཆེ་ཁོང་ལ་ཡི་རང་ངོ་། སྐྱེ་བའི་ཚོགས་རྣམས་མྱ་ངན་མི་འདའ་བ། དེ་ཉིད་གསུང་དང་བླ་མེད་ཕྱིར། ཡེ་ཤེས་མ་ལུས་འགྲོ་བའི་རྒྱུད་ལ་བ། འཁྲུལ་སྣང་བླ་མེད་ཐར་བའི་སེམས་ཅན་གྱི། སངས་རྒྱས་སྲས་བཅས་བདག་ལ་དགོངས་སུ་གསོལ། བདག་གིས་མཚུངས་པའི་མེད་པ་ལ།
स्तुति अनि उहाँको चरण वन्दना म सँगै उहाँलाई र उहाँसँग उहाँका सहयोगीहरू जति पनि हुनुहुन्थ्यो, धार्मिक अनुष्ठानलाई अगाडि बढाएर लानुहुने सहयोगीहरूलाई म आत्मीय हृदयबाट विश्व शान्ति पूजा समितिको तर्फबाट मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु भने आजको यस त्रिदिवसीय अनुष्ठान सायदै।